क्याम्पस जिन्दाबाद।
आफू खोला तर लौरी भुल्यो भने जस्तै गरी आज नेपाल विद्यार्थी सङ्घको हविगत, नेपाल विद्यार्थी सङ्घ खोज्दाखेरि नपाइने, छाम्दाखेरि महसुस नहुने स्थितिमा पार्टीको प्रयोगशालाको रूपमा नेपाली काङ्ग्रेसका नेताहरूले रूपान्तरण गर्न खोजेको हामीलाई आभास भएको छ। र आज हामीले साङ्केतिक रूपले नेपाली काङ्ग्रेसका नेताहरूलाई, सम्पूर्ण केन्द्रीय समितिमा रहनुभएका केन्द्रीय सदस्य नेताहरूलाई एक एकजना अहिले हाम्रो यहाँ उपस्थित हुनुभएका अधिकांश नेपाल विद्यार्थी सङ्घका नेता साथीहरूले हामीले झन्डा कोरेर नेपाल विद्यार्थी सङ्घको विधानसम्मत महाधिवेशन, नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सुनिश्चित गर भन्ने गर्नको निमित्त प्रेसरको स्वरूपमा हामीले नेपाल विद्यार्थी सङ्घको झन्डा अहिले हामीले पार्टी कार्यालयको प्राङ्गणमै बनाएर पार्टीका केन्द्रीय नेताहरूलाई, आदरणीय पार्टी सभापति सहित सम्पूर्ण केन्द्रीय नेताहरूलाई बुझाउने कार्यक्रम थियो। तर आज हामी हाम्रो घरमा हामी नै उपस्थित हुन नपाउने स्थिति पार्टीको नेतृत्वले गर्यो।
नेविसंघको सबै साथीहरूलाई म आभार प्रकट गर्छु। पुगेका हौँ र यो भविष्यको कर्णधार मात्रै नै वर्तमानको पहरेदार पनि हो होइन। त्यस कारणले तपाईँहरूले उठाएको ठिक छ। तर आज तपाईँहरूकै विषयमा, तपाईँहरूको भन्नाले तपाईँहरूको पनि हाम्रो पनि पार्टीको पनि सबैको विषय भनेको भातृ शुभेच्छुक संस्थालाई व्यवस्थित कसरी गर्ने भन्ने हो। किनभने केन्द्रीय कार्य समितिको बैठकले कार्य सम्पादन समिति बनाइसकेपछि आज कार्य सम्पादन समितिको एजेन्डामै यो विषय छ, जुन विषयको बारेमा हामी सबै गम्भीर छौँ, सबै नेताहरू त्यसमा सजग हुनुहुन्छ। यसलाई कसरी चाहिँ उचित निष्कर्षमा पुर्यायो भने राम्रोसँग, प्रभावकारीसँग, गतिशील ढङ्गले नेपाल विद्यार्थी सङ्घ लगायत सबै भातृ संस्था पहिचान हुन सक्छ भन्ने कुरामा हामी सिरियस छौँ। यो।